राष्ट्रिय टिम डेब्यूको प्रतीक्षामा अर्जुन कुमाल। नेपाली क्रिकेटमा प्रधानमन्त्री कप एउटा यस्तो मञ्च हो जसले नयाँ प्रतिभालाई जन्माउँछ र अनुभवीलाई आफ्नो फर्म सुधार्ने मौका दिन्छ। यस वर्षको प्रतियोगितामा धेरैले शतक प्रहार गरे, तर एक 20 वर्षीय ठिटोको ब्याटिङले सबैको ध्यान तानेको छ। ती हुन् अर्जुन कुमाल। गण्डकी प्रदेशका यी ओपनर अहिले नेपाली क्रिकेटमा सबैभन्दा धेरै चर्चा गरिएका नाम हुन्। हुन पनि किन नहोस्, सन् 2025 को प्रधानमन्त्री कपमा अर्जुन टप रन स्कोरर मात्र होइनन्, 300 भन्दा बढी रन बनाउने एक्ला खेलाडी पनि हुन्। अर्जुनले 7 खेलमा 395 रन बनाइसकेका छन्। कोशी विरुद्धको खेलमा उनले 141 बलमा 102 रन बनाउँदै शानदार शतक प्रहार गरे। सो खेलमा सातौं विकेटका लागि उनले विपिन खत्रीसँग 167 रनको कीर्तिमानी साझेदारी पनि गरेका थिए। मात्र 25 खेलमा 1000 रन पूरा गरेर उनले घरेलु क्रिकेटमा सबैभन्दा कम उमेरमा यो सफलता पाउने कीर्तिमान समेत आफ्नो नाममा लेखाइसकेका छन्। अर्जुनको ब्याटिङ शैली हेर्दा लाग्छ उनीसँग कुनै अनुभवी खेलाडीको परिपक्वता छ। हरेक बललाई राम्रोसँग रिड गर्ने र धैर्यताका साथ सट प्रहार गर्ने उनको कलालाई धेरैले पूर्व कप्तान पारस खड्कासँग तुलना गर्छन्। स्रोतको अभावले क्षमता रोक्दैन। विभागीय टोलीहरूको दबदबा रहने नेपाली क्रिकेटमा गण्डकी प्रदेशबाट खेल्दै उनले यो कुरा प्रमाणित गरिदिएका छन्। अर्जुनको जग भारतको दिल्लीमा बस्यो, जहाँ उनले 5-6 वर्षकै उमेरदेखि पार्कमा अभ्यास सुरु गरे। सचिन तेन्दुलकरका फ्यान रहेका उनका बुवाको साथ र दिल्लीका एकाडेमीहरूको अनुभवले उनलाई निखार्यो। अन्डर 19 विश्वकप होस् वा आयरल्यान्ड ए विरुद्धको सिरिज, उनले हरेक अन्तर्राष्ट्रिय अवसरमा आफूलाई प्रमाणित गरेका छन्। तर प्रश्न अझै बाँकी छ, यति धेरै प्रतिभा र कीर्तिमान हुँदाहुँदै पनि राष्ट्रिय टिमको ढोका अर्जुनका लागि कहिले खुल्छ? विश्वकप लिग 2 को बन्द सूचीमा नपर्नु धेरैका लागि आश्चर्यको विषय बन्यो। यद्यपि अर्जुन भने विचलित छैनन्। उनी केवल आफ्नो ब्याटिङ र अभ्यासमा केन्द्रित छन्। आशा गरौं नेपाली क्रिकेटको यो सङ्कटमोचक बन्न सक्ने खेलाडीलाई छिट्टै राष्ट्रिय जर्सीमा देख्न पाइनेछ।